आजको हाम्रो यात्रा काठमाडौंदेखि टिका भैरव हुँदै मकवानपुरको हेटौँडासम्मको रहनेछ। यो यात्रामा बाटोको विषयमा जानकारी पाउन पुरा भिडियो हेरी सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ भन्ने आशा राखेको छु। सायद हजुरहरूलाई थाहा नहुन सक्छ, नक्खु दोबाटो, भैँसेपाटी, चुनीखेल, छम्पी हुँदै पनि टिका भैरवसम्म अलिकति बाटो सानो भए पनि कतै भिडभाड जाम नभई सानो कारहरूको लागि अति नै सजिलोसँग पुग्न सकिन्छ। अहिले हामी सजिलै टिका भैरव पुगिसकेका छौँ। त्यस्तै धेरै चल्तीको बाटो प्राय सबै हिँड्ने व्यस्त सादो बाटो चापागाउँ हुँदै टिका भैरवको बाटो। यो बाटो चाहिँ मलाई अलि भिडभाड जस्तो लाग्यो। सानो कारहरूको लागि भैँसेपाटी हुँदै टिका भैरव निक्लनु राम्रो जस्तो लाग्यो मलाई चाहिँ। सन् 1954 मा राजा महेन्द्रले सडक निर्माण सुरु गरेपछि सुरुमा यस सडकको नाम टिका भैरव हेटौँडा नामाकरण गरिएको थियो। तर सन् 1962 मा नेपालकी महारानी राजा महेन्द्रको आमा कान्ति राज्य लक्ष्मी शाहको नामबाट कान्ति राजमार्गको नामाकरण गरिएको थियो।
यो ठाउँको नाम लप्से।
हाल कान्ति लोकपथको नामले प्रख्यात छ। यो सडक ललितपुरको सादो बाटोदेखि मकवानपुरको हेटौँडा जोड्ने 92 किलोमिटरको सडक हो। हालको अवस्थामा तराई जोड्ने अति नै सजिलो र छोटो र कतै कतै थोरै साँघुरो भए पनि धेरै जस्तो कालो पत्रे अनि चौडा दुईतर्फी सडक हो। सन् 1990 को अन्त्यतिर नेपाल सरकारले यस सडकलाई नेपाल भारत सीमामा रहेको काठमाडौंदेखि वीरगञ्ज जोड्ने त्रिभुवन राजमार्ग, जसलाई पहिले पहिले हामी बाइरोडको बाटो पनि भन्ने गर्दथ्यौँ, त्रिभुवन राजमार्गको वैकल्पिक राजमार्गको रूपमा मान्यता दिएको थियो। जहिले पनि सिमानाको विषयमा कहाँदेखि कहाँसम्म भने पनि आफ्नो आँगनदेखि जहाँ गए पनि आँखामा जहिले पनि झल्किरहने मेरो देश। भौगोलिक अवस्थाले अति नै सुन्दर, चित्रकारले पनि नाङ्गो आँखाले चित्रण गर्न नसक्ने, मन मस्तिष्क मुखले बयान गर्न नसक्ने हाम्रो भौगोलिक बनावट जता जाउँ उतै रमाइलो, न कसैले बनाउन सक्ला न बनाएर बन्छ। साँच्चै भन्नुपर्दा ईश्वरीय then हाम्रो देश नेपाल बयान गरी साध्य कहाँ छ र। जीवन वास्तवमा एउटा यात्रा हो, बाटो जस्तै। यहाँ कहीँ कसैको आश नगर्नु। कति मोडहरू आउँछन्, हरेक मोडहरू पार गर्दै गर्दा भिन्न भिन्न दृश्यहरू देखिन्छन्। कति चिल्ला सडकहरूमा हुइकिन्छ त कति उफार्दै उफार्दै हल्लिँदै हल्लाउँदै कुदाउँछन्। यात्रामा कसैले साथ दिन्छन् त कसैले पाठ दिन्छन्।
कहिल्यै बिर्सन नसक्ने मोडहरू पार हुँदै हुँदै गइन्छ। जब हामीले यात्राको लागि समय निकाल्दैनौँ नि, तब समयले हामीबाट हाम्रो यात्रा नै निकालिदिन्छ। मसँग अनेकौं कमजोरीहरू होलान्, तर एउटा खुबी चाहिँ गजबको छ, यात्रामा म एकदम भरपूर रमाउँछु। यो हाम्रो छोटो यात्रामा भरिपूर्ण रमाइलो, तिमी बिनाको यात्रा के यात्रा सानो। मनसँग जोडिएका यी बाटोहरूलाई म कसरी मन परेन भन्नु, जसले बिस्तारै बिस्तारै कति अप्ठ्यारा भए पनि जता हेऱ्यो त्यतै सुन्दर बस्ती, हरियाली, डाँडा पाखा छिचोल्दै कति पनि थकान महसुस नगराई हामीलाई आफ्नो गन्तव्यसम्म पुर्याउँदछ। आफ्नै मान्छे त आफ्नो हुँदैनन्, यो त प्राकृतिकलाई फोडेर बनाएको बाटो जस्तो सुकै अवस्थामा नै रमाउन सके यात्रा अति नै सुखमय साथ शुभ हुन्छ। शब्दमा लेखिए जस्तो, तस्बिरमा देखिए जस्तो कहाँ हुन्छन् र मानव निर्मित सडकहरू। यो त बेला बेला बिग्रिरहन्छन्, भत्किरहन्छन्, मर्मत पनि त गरिरहनुपर्छ नि हजुर। अनि पो यात्रीहरूको यात्रा सफल हुन्छ। ठिङ्गनमा हामीलाई कलकलाउँदो हरियो रायोको सागले ठिङ्ग उभिन बाध्य गरायो। यो यात्रा हो हजुर, यहाँ धोका पनि दिन सक्छ र मौका पनि मिल्न सक्छ। अहिले बन्दै गरेको नेपालकै गौरव निर्माणाधीन काठमाडौँ निजगढ जोड्ने द्रुत मार्गका बन्दै गरेका सुरुङ मार्ग हेर्ने मौका पनि मिल्यो हामीलाई। जीवन र सडकको यात्रा उस्तै उस्तै हुँदो रहेछ, कहिले सललल बगे जस्तो, कहिले टाउको फुट्ने गरी हल्लाउने। वास्तवमै नेपालको सडकहरूलाई दोष दिइरहनुपर्छ जस्तो लाग्दैन मलाई। हरेक व्यक्ति यहाँसम्म कि जनावरहरू पनि बाटो अनुसार आफ्नो पाइला कसरी चाल्ने भनेर सोच्ने गर्दछन्। कतिपय सडक दुर्घटना लापरवाहीका कारणले हुने गर्दछन्। भनिन्छ नि, बिस्तार गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न।
त्यही चालकको सडकले पनि सम्मान गर्दछ जसले आफ्नो सवारी सडक सुरक्षा साथै सडकको कानुनको ससम्मान स्वीकार गर्दछ। विकास त हाम्रो बाजेको पालादेखि नै भइरहेको रहेछ नि है। कुनै बेला मुखिया जमिनदार लखपति हुँदै हामी नेपाली अहिले लखपति अरबपति खरबपति हुँदै यो ब्रह्माण्डको धरती मध्येमा पनि परिसकेका छौँ नि, हैन त? तर हामीसँग हिमाल छन्, पहाड छन्, वन जङ्गल छन्, नदी अनि ताल छन्। बुद्ध भगवान जन्मेको जन्मभूमि बुद्धको देश हाम्रो देशमा धेरै विद्वानहरू हुँदा हुँदै पनि बुद्धिको अनिकाल छन्। हजुरलाई यो भिडियो कस्तो लागेको छ कुन्नी? यो भिडियो हेरिसकेपछि हजुरहरूको सुझावको अपेक्षा गरेको छु। लाइक कमेन्ट गरी सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। हुन त कसैसँग धेरै आशा नगर्नु भन्छन् है। अब एकैछिन बाटोको विषयमा कुरा गरौँ। अहिलेसम्मको हाम्रो यात्रा सुखमय नै छ। ललितपुर जिल्लातर्फको केही बाटोहरू गएको वर्षायामको कारणले पनि होला अलिअलि खराब देखिए पनि खासै असजिलो छैन। सानो कारलाई पनि कतै मुनि ठोक्किने जस्तो देखिएन। सुन्दर हरियाली डाँडा पाखाको रमाइलो गराउँदै हामीलाई अहिलेसम्म डोराइरहेको छ। बागमती खोलाको पुल पारिपट्टि मकवानपुर जिल्लातर्फको बाटो बागमती पारी थोरै पहिरोको कारणले कच्ची देखिन्छ, तर पनि बाटो खराब देखिए अनुसार अप्ठ्यारो छैन। समग्र बाटोको अवस्था भन्नुपर्दा भौगोलिक कारणले गर्दा पनि होला ललितपुर जिल्लातर्फ धेरै बाटो बिग्रिएको देखिन्छ। सायद गएको वर्षाको कारणले पनि होला, तर पनि नेपालका अरू सडकहरू जति क्षति भएका थिए त्यसको अनुपातमा यहाँ त्यस्तो केही छैन। मकवानपुर जिल्लातर्फ 98% बाटो धेरै राम्रो छ। कहिलेकाहीँ घडी खोज्दा खोज्दै समय हराएको पत्तै हुँदैन। हो, त्यस्तै भयो आज हाम्रो यात्रा। अब अगाडि कस्तो बाटो होला भन्दा भन्दै हामी हरिया उम्रदै गरेका गहुँका खेती साथै पहेँलपुर तोरीका फूलहरूले हेटौँडा पुग्न लाग्दा स्वागत गरिरहेका थिए हामीलाई।
यहाँका दुधका परिकारहरूले लोभ्याए हामीलाई। केही खुवा पुष्टकारी चाखेर आफन्तको लागि केही घिउ किनी हामी रमाउँदै रपाउँदै हामी हेटौँडाको नजिकै पुगिसक्यौँ। हेटौँडादेखि मदन भण्डारी राजमार्ग मकवानपुर सिन्धुली यही रातो गेट हुँदै जाने रहेछ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै आभार व्यक्त गर्दछु। फेरि पनि अन्तिममा एउटा अनुरोध गर्दछु, हजुरको सुझाव र सब्सक्राइबले मलाई गल्तीहरू सुल्झाउँदै राम्रा राम्रै भिडियोहरू बनाउने उत्साह जगाउनेछ। हस् त, हामी अहिले रमाउँदै रमाउँदै हेटौँडा पुग्यौँ। फेरि अर्को भिडियोमा हजुरसँग भेटौँला।